यहाँ मेला हाम्रो यो ताजिया मेला हो, हाम्रो धर्म यही हो।
थारू भी मानते रहे, देसी भी मानते रहे, हर जात मानते। वो अय्याशी करे और दारू पिए, शिकार दुनिया बवाल करे, जल्दीबाजी करे, गुंडा हो, शराबी हो, तुम्हारे चक्कर में कौन है? बच्चे बच्चे 72 4 दिन को रोजा रहेंगे। हम लोगों के यहाँ कुछ नहीं है। तो ब्लेड से लड़के लोग काटा थे, दिखा मारे और वहाँ तो तलवार मार लेते।
जस्ता तस्तै सोसिएल च्यानलमा यहाँहरूलाई स्वागत छ। म सूर्यकुमार खड्का। कोहलपुर 4 बेलनपुर बाँकेमा रहन्छ मुहर्रम तजिया मेला भव्यताका साथ सञ्चालन भइरहेको कुरा सुन्नमा आएपछि यहाँहरूलाई यो मेलाको अवस्था कस्तो छ र यहाँको वातावरण कस्तो छ, उहाँहरूले मेला कसरी सञ्चालन गरिरहनु भएको छ, यहाँभित्र के के हुन्छ भन्ने कुराको जानकारी दिनको लागि हामी यो मेलामा आइपुगेका छौँ। यहाँ भव्यताको साथ धेरै जमातहरू को भेला भइरहेको अवस्था छ। विभिन्न क्रियाकलापहरू गरिरहनु भएको स्थिति देखिन्छ। यो कुरा यहाँहरूले हेर्न सक्नुहुनेछ। इस्लामी नयाँ वर्ष 1444 हिजरीको सुरुवातसँग तामझामको साथ मनाएको छ। यो मुस्लिम समुदायको विशेष दिन भएकोले मुस्लिम समुदायको विशेष दिन भएकोले अनि नमाज पढ्ने, नयाँ कपडा लगाउने प्रचलन चाहिँ यस मेलामा अथवा यो पर्वमा रहेको छ। यसै पर्वमा अन्य धार्मिक व्यक्तिहरूले समेत शुभकामना आदान प्रदान गर्ने गर्दछन्। यो मेला इराकको कर्बला सहरमा पैगम्बर मोहम्मदका नाति शहीद परिवारको सदस्यहरू र अन्य शहीद भएको सम्झनामा यो पर्व मनाउने प्रचलन रहिरहेको कुरा यहाँका व्यक्तिहरूले गर्दै आएका छन्। दर्शकबृन्द, यहाँ हेर्नुहुन्छ रमाइला मन अलिकता खतरनाक दृश्यहरू पनि देखिन्छ। यहाँ आफूले आफूलाई यो आगोमा पट्टी बारेर अनि त्यस पछाडि तरवार निकालेर ब्लेडले आफ्नो शरीरमा काटेर बच्चाहरूले चाहिँ त्यो गरेको देख्दा साँच्चै नै यो मेला अचम्मको भन्ने लाग्यो। यहाँहरूले भन्ने कुरा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूले यो मेलामा विभिन्न घटनाहरू देख्न सक्नुहुन्छ, विभिन्न क्रियाकलापहरू देख्न सक्नुहुन्छ। रमाइलो पनि छ, खतरनाक स्थिति पनि देखिन्छ। यो नव युवाहरूले आफ्नो शरीरमा आफ्नो शरीरलाई दिएको पीडा अनि त्यस पछाडि ब्लेडले काटेको आफ्नो शरीर बगिरहेको दिइरहेको दृश्यहरू पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। त्यो बाजा गाजा लगाएका छन्, आफ्नो सजावट सामग्रीहरू लिएर हिँडेका छन्। त्यस पछाडि त्यो झन्डा ठगाएर बाँसका लिङ्गहरू ठगाएर त्यसलाई चाहिँ सबैले ब्यालेन्स गरेर अगाडि बढाउँदै गरेको दृश्यहरू पनि तपाईँहरूले हेर्न पाउनुहुन्छ। र यो दृश्य हेर्दा हेर्दै यो भिडियोलाई यहाँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। दर्शकवृन्द, यो एउटा सानो भिडियो हाम्रो नेपाली समाजको विभिन्न संस्कार, विभिन्न कल्चर, विभिन्न चाहिँ सामाजिक घटनाहरू, विभिन्न सोसाइटीको चाहिँ फरक फरक दृश्यहरू हामीले देख्न पाउँछौँ। त्यसैले नै नेपाल चार जात 36 वर्ण फुलबारी भनेर पृथ्वीनारायण शाहले भनेको हो। हामीसँग विभिन्न फुलहरू छन्, त्यो फुलहरू यहाँहरूले देख्न सक्नुहुनेछ। त्यो फुलहरू विभिन्न हाम्रो संस्कार, विभिन्न जात जाति, धर्म, भाषा, लिङ्गको फरक फरक प्रकारको चाहिँ यो हाम्रो कल्चर सोसाइटीहरूमा रहन सहन र हामीले गर्ने चलन प्रचलनहरूको चाहिँ फरक फरक देख्न सकिन्छ। यो पनि एक मुस्लिम समुदायको एउटा चाड पर्व हो। यहाँहरूले यसलाई चाहिँ दृश्यमा हेर्न सक्नुहुनेछ। म यहाँहरूको माझ आएको छु।
नाम मेरो यासिन खान।
यो ठाउँको नाम भन्नुहोस् त।
यो ठाउँ बेलनपुर, तर यहाँ ताजिया मुहर्रम मनाउँछौँ हामी।
यो के मेला हो यो खास?
यो खास मेला हाम्रो यो ताजिया मेला हो।
ताजिया मेला।
हजुर,
अनि यो तपाईँको चाहिँ यो शरीरमा यो विभिन्न कुरा हाल्नु भएको छ, यो के को लागि हो?
यो हाम्रो धर्म यही हो।
यो हालेपछि के हुन्छ खास?
के हुन्छ के हुँदैन, हाम्रो भगवानमा बाबामा शक्ति छ, के हुँदैन,
ए, शक्ति आउँछ, त्यस कारणले तपाईँको यो भए पनि खासै केही फरक पर्दैन।
के हुँदैन, यसले के फरक पर्दैन हामीलाई।
ए, यो वर्षको एकचोटि लाग्छ।
वर्षमा एकचोटि
अनि यो सानो सानो बच्चाले पनि हालिरहेको छ यो।
सब हान, सब 6 महिनाको बच्चा पनि हानिदिन्छ। 40 दिनपछि फेरि आउँछ, फेरि आउँछ।
ए, 40 दिनपछि फेरि हुन्छ? यही ठाउँमा हुन्छ? यही ठाउँ।
यही ठाउँ।
भनेपछि तपाईँको चाहिँ नि यो खास मुस्लिम कल्चर हो।
हजुर, मुस्लिम कल्चर।
अनि यो तपाईँको यो लिङ्ग तान्ने अनि यो छ नि, यो सबै एउटै हो कि कस्तो?
कस्तो?
जस्तो तपाईँले लिङ्ग तानिरहनु भएको छ नि, यो बाँसहरू खडाइरहनु भएको छ, यो खेल हो कि अथवा यो भगवान्लाई कुनै केही दिएको हो कि कस्तो?
यो खेल होइन, यो हाम्रो भगवान हो, झन्डा।
भगवान् हो, झन्डा हो होइन, त्यसलाई चाहिँ खड्याउनु भएको छ। हस्, धन्यवाद। नमस्कार,
नमस्कार,
हजुरको नाम के होला?
मेरो नाम तो ननकऊ है।
कुन्दन कौवा।
हाँ,
अनि यहाँको घर चाहिँ, घर कहाँ हो?
हजुर, घर 4 नम्बर कोहलपुर 4 5।
ए, कोहलपुर 4 5 बेलनपुर।
हाँ,
अनि यो मेला तपाईँको लागेको छ नि आज, यो मेला चाहिँ तपाईँले के भन्छ यो मेलालाई?
हाँ, यो मेला ले तो धेरै दिन भइगयो, हजारों वर्ष से हम लोग जब से यहाँ बसा है बस्ती, तब से मुसलमान का तब से होता है।
ए,
हाँ, थारू भी मानते रहे, देसी भी मानते रहे, हर जात मानते हैं, सबका मुराद मांगन पूरा होता है। ये बात।
ए, अनि तपाईँको यो कुन भगवान् हो त यो?
भगवान ये नहीं है, भगवान नहीं है, ये के नमाजे हैं जो मदीना शरीफ में हैं।
हाँ, जा तो रहे सामने
मदीना शरीफ में जाते हैं जो, तो उनके नमाजे हैं, ये उनके नाती हैं। तो इनका दुश्मन इन्हीं के परिवार का कोई बादशाह रहा, राजा रहा, तो उसका छोरा जो है बहुत अय्याश रहा है। वो अय्याश जब रहा तो वो कहा कि ये लोग अपने धर्म पे रहें, वो अय्याशी करे और दारू पिए, शिकार दुनिया बवाल करे, रंडीबाजी करे। तो उसने कहा कि हमारे कब्जे में आ जाओ, और ये कहा हम तुम्हारे कब्जे में, तुम अय्याश हो, तुम गुंडा हो, शराबी हो, तुम्हारे चक्कर में कौन पड़ेगा, हम धर्म नहीं छोड़ेंगे। तो उसने क्या कहा था, फौज पठा के इनको करबला में, बाद में करबला शरीफ में बुला के गुफा में इनको, यानी 3 दिन इनका पूरा परिवार से गए रहा, बच्चे बच्चे 72 आदमी। इनका पानी बंद कर दिया 3 आदमी, जब खाना पानी नहीं पाया तंग हो गए, इनको कत्ल करा दिया। बहुत से मान्छे 10 दिन को रोजा रहन्छ, बहुत दिन 4 दिन को रोजा रहन्छ, 27, 28, 9, 10 दिन
अनि के के गर्नुहुन्छ तपाईँहरूले यो गर्नको लागि?
के कोही करेगा नहीं।
अनि त्यो यत्रो बच्चाले पुरा चाहिँ नि यहाँ हान्ने यो गर्ने होइन, यो
ये तो लड़के लोग अपन खेल तमाशा बात करते हैं, अपना धर्म का पालन करते हैं ना।
आफ्नो आफ्नो धर्म हुन्छ।
युवाहरू सबै हेर्नु त होइन?
अब सिया लोग, हाँ, सिया लोग लखनऊ बहराइच बहराइच में देखो ना, तलवार मार लेते हैं, काट लेते हैं।
अच्छा,
हम लोगों के यहाँ कुछ नहीं है, तो ब्लेड से लड़के लोग काटा थे दिखा हमारे, और वहाँ तो तलवार मार लेते हैं।
यसले पछि घाउ हुने त्यस्तो समस्या हुँदैन?
हुन्न, त्यो 2 दिनपछि त्यो बस सबै ठिक।
सबै ठिक हुन्छ, आफै ठिक हुन्छ।
बस आप।
ओके, ल हस्, धन्यवाद।